चाहिँ अब म निशाको बयान गरेर पनि सक्दिनँ र अहिले त्यो दुःख व्यक्त म कसरी गरौँ कि एकदमै मलाई टेन्सन हुन्छ कि डिप्रेसन जस्तो भइसकेको छ मलाई होइन। के बोल्ने होला, के गर्ने होला, कुन शब्दले म कसरी मन बुझाउने होला भन्ने जस्तो मात्रै फिल हुन्छ मलाई। म त्यो निशाको भिडियोहरू हेर्दाखेरि मलाई त्यति दुःख लाग्छ कि अहिले एकदमै गाह्रो हुन्छ।
है।
अब धेरै पटक रोएँ, 3-4 रात सुतिनँ। जन्म दिएर आमाले के पायो, विदेशबाट जहाजमा लासायो, जेठो पनि गइगयो मरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर। पछि उनको भिडियो हेरिसकेपछि नहेरौँ पनि हेर्न मन लाग्छ, आज कस्तो भयो होला बिरामी, हस्पिटलमा के भइरह होला भन्ने खालको मलाई त्यो जिज्ञासा लाग्छ होइन। अनि भिडियो हेरिसकेपछि त्यो पुरानो भिडियो हेर्छु, अनि त्यो अब अहिलेको त्यस्तो अवस्थाको भिडियो हेर्छु, म एकदमै धेरै रोएको छु, म निशाको लागि धेरै रोएको छु सर। मलाई एकदमै दुःख लाग्छ कि एकदमै त्यो व्यक्त गर्नै सक्दिनँ होइन।
है।
अब कति रुने, रोएर पनि अब त्यो मान्छे फर्केर आउने होइन होइन, तर पनि त्यो एकदमै मुटु भकानो परेर आउँछ कि मलाई त्यो बहिनीको भिडियोहरू हेर्दाखेरि। कतिपय कुराहरू हामी सँगै गरेर अनि मात्रै जान्थ्यौँ। त्यतिखेर कसरी गइन् तिनी, कुन दिन गइन्, एक्कासी त्यो उहाँ एक्सिडेन्ट भयो अरे भनेर फोन आउँदाखेरि होइन, हाम्रो संस्थाको मान्छे यस्तो भयो अरे भनेर म सालघारी दोहोरी साँझमा गीत गाउँथेँ त्यतिखेर, अनि कोटेश्वरको सालघारी दोहोरी साँझमा गीत गाउँथेँ। राति 9 बजीतिर फोन आएको मलाई। म चाहिँ निशा घिमिरेलाई मैले भनिहालेँ छिटोभन्दा छिटो निको होस् र फेरि मेरो अर्को गीतमा व्हिलचेयरमा मात्रै राखेर भए पनि उनको अनुहार देखाउने मेरो रहर होइन, त्यो पुरा होस्। त्यो पुरा गर्नको लागि हामीले भगवान्लाई भन्दा बाहेक अरू कसैलाई पुकार्न सक्दैनौँ। र
दिदी नमस्कार,
नमस्ते सम्पूर्ण मिडियाहरूलाई, अनि विशेष धन्यवाद हाम्रो सन्तोष पौडेल भाइलाई।
शुभ नाम के भन्नुभएको थियो अरे?
वर्षा सिलवाल।
धेरै गीत निकाल्नु भएको छ, धेरै गीत गाउनु भएको छ र विशेष गरी आज हामीहरू कुराकानी गर्न गइरहेका छौँ।
हजुर
जुन निशा घिमिरे चाहिँ अहिले हस्पिटलमा त्यस्तो अवस्थामा हुनुहुन्छ, विगत 2 वर्षभन्दा अझै अगाडिबाट चाहिँ उहाँको अवस्था एउटा घरमा सानो टहराभित्र त्यस्तो अवस्थामा थियो र जुन निशा घिमिरेले चाहिँ पहिलो जुन म्युजिक भिडियो गर्नुभएको थियो, तपाईँको गीतमा म्युजिक भिडियो गर्नुभएको थियो
हजुर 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 हजुर। निशा घिमिरेले चाहिँ 2073 सालमा दाजु मरे अफगानिस्तानैमा भन्ने गीत आदरणीय दाइ रेशम थापा र मैले गाएको गीतमा चाहिँ उहाँलाई सबैभन्दा पहिलोचोटि हामीले प्ले गराएका थियौँ।
है।
हजुर।
त्यो निशा घिमिरेले चाहिँ पहिलोपटक म्युजिक भिडियो गर्नुभएको थियो, त्यतिखेर तपाईँले अवसरको रूपमा दिनुभएको थियो अथवा चाहिँ उहाँले पैसा हालेर कसरी गर्नुभएको थियो?
होइन, हामीले अवसर दिएको हो होइन। उहाँले अब त्यो हामी दिदीबहिनीको सम्बन्ध थियो, त्यो भएको कारणले अब दिदीबहिनीमा पैसा लिने भन्ने कुरा हुँदैन। अब कतिपय मान्छेहरूले चाहिँ अब रहरले गर्दाखेरि पनि म पैसा हाल्छु खेल्छु भन्ने टाइपको त्यो हुन्छ, कलाकारमा नहुने कुरा होइन होइन। तर मैले चाहिँ एउटा चिनजानको अनि एउटा हामी ललितपुरकै चेली, मेरो बहिनी पनि ललितपुरको हो, निशा घिमिरे पनि, अनि म पनि ललितपुरकै हो। त्यो भएको कारणले हामीले बहिनीलाई एउटा आफ्नै जिल्लाको बहिनीलाई चाहिँ मैले अवसर दिएको हो।
है?
हजुर।
जुन त्यतिखेर म्युजिक भिडियो खेलिसके पछाडि तपाईँसँग चाहिँ भेटघाट हुने अनि चाहिँ यस्तो नजिकको सम्बन्ध, साथीत्वको सम्बन्ध कस्तो थियो?
एकदमै राम्रो थियो होइन। निशा घिमिरे बहिनीको रुम र मेरो रुम चाहिँ लगभग 15 मिनट जतिको वरपर थियो।
हजुर,
हामी सँगै बस्थ्यौँ, नजिकै बस्थ्यौँ। अनि स्टेज सोहरू गर्न जाँदाखेरि म गीत गाउन जान्थेँ, बहिनी नाच्न जानुहुन्थ्यो। हामी सिन्धुपाल्चोक, धादिङ, नुवाकोट जुनसुकै जिल्लामा जाँदाखेरि पनि हामी सँगै जान्थ्यौँ कार्यक्रमहरू गर्न जाँदाखेरि। अनि बहिनी चाहिँ एकदमै छिटो घुलमिल हुने, सबैजनासँग एकदमै रमाइलो टाइपको, उसको त्यो कलाकारितामा हुनुपर्ने गुणहरू एकदमै थियो। हाम्रो रिलेसन एकदमै राम्रो थियो, नजिकको नाता थियो मेरो बहिनीसँग।
त्यही त त्यति नजिकको नाता थियो। अहिले 2 वर्षदेखि त्यस्तो एउटा टहराभित्र होइन त्यस्तो अवस्थामा बस्नु भएको रहेछ र तपाईँसँग नजिक यस्तो चिनोजानी हुँदाहुँदै तपाईँसँग मिडियाहरू पनि चिनोजानी थियो होला, यता त खोज्न सक्नुहुन्थ्यो होला, केही सहयोग गरौँ, हेल्प गरौँ भनेर जुन हिजो आजका दिनमा पनि त भन्न सक्नुहुन्थ्यो होला।
हजुर। यस्तो हो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला ललितपुरको चाहिँ वरिष्ठ उपाध्यक्ष हो म।
ए हजुर हजुर
हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट कति पैसा उठाउन सक्यौँ होइन, हामीले संस्थाभित्रै आबद्ध भएको साथीहरूबाट पनि हामीले पैसा कलेक्सन गऱ्यौँ। संस्थाभन्दा बाहिर भएको मान्छेहरूसँग पनि अब हाम्रो ललितपुरको चेली यसरी यस्तो बिरामी अवस्थामा ट्रमा सेन्टरमा छ भनेर हामीले आजभन्दा 2 वर्ष अगाडिको कुरो है, यो पहिलाको कुरो।
हजुर
अनि हामीले धेरैजना मान्छेहरूसँग कुरा राखेर त्यतिखेर पनि हामीले केही कलेक्सन भएको सहयोग रकम लिएर हामी ट्रमा सेन्टर गएको थियो। त्यतिखेर म फुलचोकी मिडियामा कलाकारहरूको इन्टरभ्यू लिन्थेँ। अब दिनदुखीहरूको भिडियो पनि मैले धेरै बनाएको छु, युट्युबमा अहिले पनि छ। म लकडाउनभन्दा अगाडि 4-5 वटा मिडियामा आबद्ध थिएँ। अनि त्यतिखेर मैले आफैले पनि भिडियो बनाएर ल्याएर हाम्रो फुलचोकी मिडियामा हालेको थिएँ। त्यो भिडियो चाहिँ 9 लाख दर्शकले हेर्नु भएको थियो कि। अनि त्यहाँबाट पनि केही कलेक्सनहरू भएको थियो। हामीले निशा घिमिरेको बुवाकै नम्बर राखिदिएका थियौँ भिडियोको स्क्रिनमा त्यतिखेर पनि। अनि केही सहयोगहरू बाहिरबाट पनि आयो भन्ने कुराहरू हामीले उहाँको बुवा अनि उहाँको अङ्कल दिपक विद्रोही भन्ने हुनुहुन्छ, उहाँको अङ्कलबाट पनि हामीले फेसबुक मार्फत थाहा पाएका थियौँ। भने त्यतिखेर पनि हामीले पहल नगरे होइन, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला ललितपुरले पनि धेरै पहल गरे हो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रले पनि धेरै पहल गरे हो। अनि कृष्ण कणेल दाईले पनि गएर भिडियो बनाउनु भयो, पिएनपी मिडियाले भिडियो बनाएको छ, आर्टिस्ट खबरले भिडियो बनाएको छ।
समग्र रूपमा त्यतिखेर प्रायः धेरैले गराउनु भएको थियो होइन,
भागी नेउपानेजीले बनाउनु भएको भिडियो 2 लाख क्रस भएको छ होइन,
धेरैले बनाउनु भएको थियो। लगभग लगभग आजभन्दा 2 वर्ष अगाडि नै उहाँका भिडियोहरू लगभग लगभग सामाजिक सञ्जालमा धेरै आइसकेका थिए।
भाइरलै भएको थियो एक लट।
र त्यस पछाडि चाहिँ तपाईँसँग भेटघाट भयो कि भएन, जुन त्यो बिरामी भइसकेपछि 2 वर्षभन्दा जुन भाइरल हुनुभन्दा यतापट्टि?
हजुर हजुर, जतिखेर बहिनीको एक्सिडेन्ट भएर हामीले सिधै ट्रमा सेन्टरमा भेट्यौँ होइन, त्योभन्दा पछाडि हामी एक दुई पटक हस्पिटलमा भेट्न गयौँ। अनि उहाँको बुवालाई उहाँको अङ्कललाई के छ बिरामीको अवस्था भनेर चाहिँ हामीले सोधिरह्यौँ। अनि त्यहाँबाट पछाडि यता अर्को त्यो यता के भन्छ, यता के भन्ने ठाउँमा जे होस् त्यो बिरामी भएर चाहिँ उहाँलाई चाहिँ त्यहाँ चाहिँ थेरापीहरू राम्रो हुन्छ अरे भन्ने के हस्पिटलै भन्नुभएको छ है, त्यो थेरापी सेन्टर त्यहाँ लगेर राखेपछि चाहिँ हामी भेट्न गएनौँ। अब त्यहाँबाट निकालेकै पनि अहिले 15-16 महिना भइसकेको रहेछ होइन। अब अहिले 81, अनि त्योबाट पछाडि अब तुरुन्तै लगभग लकडाउन भयो नि त। अब पहिलो लकडाउन पनि 1 वर्ष क्रस भइसक्यो होइन। अनि पहिलो लकडाउन हुनुभन्दा 2-3 महिना अगाडि निकालेर ल्याउनु भएको रहेछ। मैले एकदमै खोजी गरिरहेको थिएँ बहिनीको। अनि अहिले केही सुधार भएको छ भन्नुभएको छ अङ्कलले, उहाँको बुवाले चाहिँ मसँग म्यासेन्जरमा पनि कुरा भइरहन्थ्यो। अनि केही सुधार भएको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। अलि ठिक भयो कि, उठेरै त हिँड्न सकेको छैन तर पनि अलिकति कम भइरहेको छ कि भन्ने चाहिँ मनमा भयो हामीलाई। अनि लकडाउनभरि चाहिँ हामीले खासै त्यस्तो कुराहरू केही पनि गरेनौँ, सबैलाई आफ्नो आफ्नो टेन्सन भयो नि त। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यो कुरालाई मध्यनजर राखेनौँ। अब अहिले 81 मिडियामा आउँदाखेरि चाहिँ अब मैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि हिजो पनि हाम्रो अध्यक्षज्यूसँग पनि कुरा गरेको छु, अरू साथीहरूसँग पनि कुरा गरेको छु। अब पहिला पनि हामीले केही सहयोग गरे हो बहिनीलाई, संस्थामा आबद्ध हुनुहुन्थ्यो बहिनी त्यतिखेर पनि। अब अहिले पनि सबैजनाले सबैवटा मिडियाहरूले चाहिँ नि व्यक्तिले चाहिँ उहाँलाई साथ सपोर्ट गरिरहनु भएको छ। हाम्रो पनि संस्थाले केही गर्नुपर्छ भनेर मैले हिजो पनि कुरा राखेको छु उहाँको विषयमा। अनि ल छलफल गरौँला, अब एउटा ग्रुप बनाएर छलफल गर्ने, अब सबैजना भेटेर छलफल गर्नु त सकिँदैन। अनि एउटा ग्रुप बनाएर हामी फेसबुक मेसेन्जरबाटै पनि कुरा गर्न सक्छौँ, त्यहीँबाट पनि कसले कति पैसा दिने भनेर हामीले ती कुराहरूलाई पनि उ गर्न सक्छौँ भनेर चाहिँ अब हिजो मात्रै पनि मैले संस्थामा कुरा राखेको छु। अब हामीले जिज्ञासा नै नगरेको, उहाँको फलो नै नगरेको होइन। अनि अब अहिले चाहिँ अब त्यो जतिखेर हामीले ट्रमा सेन्टर गएर भेट्यौँ त्यो बेलाभन्दा पछाडि चाहिँ अब यसरी बिरामीको अलिकति सुधार भइरहेको छ भन्नुभयो उहाँको बुवाले पनि। अनि त्यसबाट पछाडि चाहिँ मैले बहिनीलाई भेटेको छैन, 81 भिडियो नै देखेँ मैले उहाँको।
जुन तपाईँको पहिलो म्युजिक भिडियो गर्नुभयो त्यस पछाडि पनि तपाईँसँग चाहिँ धेरै भेटघाट भयो, नजिकको सम्बन्ध थियो, साथी हुनुहुन्थ्यो।
हजुर।
जुन त्यतिखेरको निशा घिमिरे देख्नुहुन्छ होइन, त्यतिखेरका ती भिडियोहरू देख्नुहुन्छ, पुराना म्युजिक भिडियो, सम्भवतः तपाईँको आफ्नै पनि गीत छ एउटा चाहिँ जुन निशा घिमिरेले पहिलो पटक म्युजिक भिडियो गर्नुभएको थियो होइन, यी सबै देख्दा र अहिले त्यो निशा घिमिरेको त्यस्तो किसिमको अवस्था देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ हजुरलाई?
छ। हजुर। कति रोएँ म त, म बोल्नै सक्दिनँ, मलाई कस्तो श्रिङ्ग भएर आउँछ यो कुराहरू सम्झिँदाखेरि। त्यतिखेर बोल्ने हाँस्ने वर्षा दिदी भन्ने मसँग रात दिन झुन्डिने नि होइन, एउटै भागमा एउटै थालमा खाएर हिँड्थ्यौँ हामी, जहाँ गए पनि प्रोग्राममा सँगै हिँड्थ्यौँ, एउटै संस्थामा आबद्ध थियौँ होइन। अनि मिटिङहरूमा भेट हुन्थ्यो हरेक कुरामा। अब हामी यहीँ पाटन लगनखेल बस्ने मान्छे, बहिनी हामी सँगै 10 मिनटको वरपर बस्ने मान्छे। एकदमै दुःख लाग्छ मलाई त्यो बेलाको बहिनीको बोली, त्यो बेलाको एउटा चञ्चलता, त्यो बेलाको एउटा मुस्कान होइन। अब अहिले मलाई यति दुःख लाग्छ, म त्यो निशाको भिडियो आएपछि म 4 रात 5 रात म सुतेकै छैन। म अहिले पनि फ्रेस छैन त्यो निशाको कुरा गरिसकेपछि, उनको भिडियो हेरिसकेपछि। नहेरौँ पनि हेर्न मन लाग्छ, आज कस्तो भयो होला बिरामी, हस्पिटलमा के भइरह होला भन्ने खालको मलाई त्यो जिज्ञासा लाग्छ होइन। अनि भिडियो हेरिसकेपछि त्यो पुरानो भिडियो हेर्छु, अनि त्यो अब अहिलेको त्यस्तो अवस्थाको भिडियो हेर्छु, म एकदमै धेरै रोएको छु, म निशाको लागि धेरै रोएको छु सर, मलाई एकदमै दुःख लाग्छ कि एकदमै।
हजुर,
त्यो व्यक्त गर्नै सक्दिनँ होइन। अब कति रुने, रोएर पनि अब त्यो मान्छे फर्केर आउने होइन होइन, तर पनि त्यो एकदमै मुटु भकानु परेर आउँछ कि मलाई त्यो बहिनीको भिडियोहरू हेर्दाखेरि। अहिले उसले खेलेको मुभीहरू कति हेर्छु म, त्यो बेलाको स्वर अब अहिले बोल्न सक्ने स्थिति छैन हामी। त्यो कति मिडियाहरू गएर बोलाउनु भएको छ, उसको आँखाबाट आँसु तर्र चुहिरहेको हुन्छ। कस्तो दुःख लाग्छ कि मलाई, एउटा कलाकार भएर नारायण शिव देशको गहना भएर भोलि हामी पनि बिरामी भयो भने हामी पनि एउटा त्यस्तै एउटा सानो बिहान बेलुका छाक टार्ने परिवारबाट आएर सङ्घर्ष गरेर यो कलाकारिता क्षेत्रमा धेरै वर्ष सङ्घर्ष गरेर केही नाम कमाएको कलाकार निशा त्यसरी बिरामी भएर सुतिरहेको देख्दा, त्यो बेडमा छटपटाइरहेको देख्दाखेरि भोलि म बिरामी भएँ भने मेरो पनि हालत त्यस्तै रहेछ जस्तो लाग्छ मलाई। एकदमै दुःख लाग्छ कि यो विषयमा चाहिँ। अब म निशाको बयान गरेर पनि सक्दिनँ र अहिले त्यो दुःख व्यक्त म कसरी गरौँ कि एकदमै मलाई टेन्सन हुन्छ कि डिप्रेसन जस्तो भइसकेको छ मलाई होइन। के बोल्ने होला, के गर्ने होला, कुन शब्दले म कसरी मन बुझाउने होला भन्ने जस्तो मात्रै फिल हुन्छ मलाई। म त्यो निशाको भिडियोहरू हेर्दाखेरि मलाई त्यति दुःख लाग्छ कि अहिले एकदमै गाह्रो हुन्छ।
है।
अब धेरै पटक रोएँ, 3-4 रात सुतिनँ। निशालाई चिन्ने सबैजना साथीहरूलाई त्यो भिडियो पठाएँ मैले, त्यो मधु आचार्य भाइले सम्प्रेषण गर्नुभएको भिडियो मैले पठाएँ होइन। ओहो तिम्रो गीतमा खेल्ने मान्छे यस्तो भएको रहेछ, तिमी बोल, केही मिडियाहरूलाई इन्टरभ्यू देऊ न, तिमीले बोलेर पनि उसलाई केही साथ सपोर्ट होला, सहयोगको अपिल गरिदेऊ भनेर मलाई धेरैजना मान्छेहरूले भन्नुभएको छ। त्यसो भनेर पनि म 3-4 दिन चुप्पो लाएर बसेँ। अनि अब हिजोबाट चाहिँ धेरैजना मिडियाहरूलाई मैले इन्टरभ्यू दिएको छु, बहिनीको लागि सहयोगको अपिल पनि गरेको छु। म निशालाई एकदमै सम्झिन चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। बिसो भएर उसले हामी जस्तै गरेर बोलेर हिँड्न नसक्ला, हामी जस्तै गरेर अभिनय गर्न नसक्ला, तर पनि एउटा व्हिलचेयरमा राखेर हाम्रै गीतमा प्ले गराउन पाए हुन्थ्यो, कुनै सिरियल बनाएर उसको भिडियो बनाउनु पाए हुन्थ्यो भने जस्तो त्यो मेरो मनमा लागिरहेको छ कि।
पक्कै पनि दिदी, जस्तै के हो भन्दाखेरि चाहिँ एउटा कलाकारलाई पर्दाखेरि अर्को कलाकारले धेरै सपोर्ट गर्नुभएको छ जुन पछिल्लो समयमा, त्यही कारणले गर्दाखेरि त निशा घिमिरेको सपोर्टका लागि भनेर लोकदोहोरी प्रतिष्ठान नेपाल पनि पुगिसक्नु भएको छ, सहयोग लिएर म्युजिक भिडियो कलाकार सङ्घ पनि पुगिसक्नु भएको छ होइन।
हजुर हजुर
सम्भवतः तपाईँ पनि यति धेरै भावुक हुनुभयो, आफ्नै एकदम नजिकको साथी, त्यसैमाथि कलाकार एउटै फिल्डको भनेर होइन।
हजुर हजुर
जुन तपाईँको पहिलो म्युजिक भिडियो गर्दाखेरि आउनु भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँसँग त्योभन्दादेखि पहिलादेखि नै चिन्नु जान्छ भन्नुभयो होइन,
हजुर। एकदमै रिलेसन थियो हाम्रो, चिनजान थियो
त्यस्तो चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ? जस्तै उहाँले चाहिँ जस्तै
त्यतिखेर। अहिले जुन बेला त्यो जुन फोटोसुटहरू गरेको छ नि, त्यो फोटोसुटहरू गर्नुभन्दा अगाडि नै हो बहिनीले मेरो गीतमा खेलिसके पछाडि फोटोसुट गरेको छ।
हजुर हजुर
अलि दुब्ली दुब्ली टाइपको, मतलब कलाकारितामा चाहिने ज्यान उसको होइन, अब अलि पातलो पातलो खालको हुनुहुन्थ्यो। अब त्यतिखेर सबै मान्छे चिनिसक्नु भएको पनि थिएन, सबैजनासँग घुलमिल भइसकेको थिएन। अब मेरो गीतमा खेलेपछि लगातार 2-3वटा गीतमा तुरुन्तै त्यही वर्ष खेल्नुभयो बहिनीले, त्यही महिना लगभग दसैँको गीत हो त्यो मेरो। अनि साउनतिर, साउन या भदौमा सुटिङ गरे होला जस्तो लाग्छ मलाई त्यो गीत मेरो एक महिना अगाडि सुटिङ गरे हो। अनि त्यसबाट पछाडि तिहार सकिसके पछाडि चाहिँ बहिनीले माघ फागुनतिर चाहिँ ठ्याक्कै 3-4वटा गीत खेल्नु भयो के। यस्तो खुसी लाग्यो मलाई होइन। कति मान्छेहरूले भन्नुहुन्छ कि अब मसँग गीतहरू गाएपछि मसँग गीत गाउने गायकहरूले पनि अरू अवसरहरू अरू ठाउँमा धेरै अवसर पाउनु भएको छ। उहाँहरू अहिले हरेक ठाउँमा हुनुहुन्छ, हरेक ठाउँमा उहाँहरू आफ्नो नाम कमाएर बस्नु भएको छ। अनि निशा बहिनीले पनि मलाई कति भन्थिन् कि वर्षा दिदी तपाईँ कस्तो लकी हुनुहुँदो रहेछ, मैले हजुरको गीतमा खेलेपछि धेरैवटा म्युजिक भिडियो गरेँ नि, फिल्म पनि खेलेँ मैले भनेर भन्नुभएको छ कि बहिनीले। अनि अब इन्डिया के फिल्मको नाम के टू छ त्यो फिल्मको नाम, मैले अस्ति हेरेको थिएँ, प्रोमो छ हाम्रो ओएसआरबाट हाल्नु भएको रहेछ, त्यो 2 मिनटको एउटा, एउटा 10 मिनटको प्रोमो रहेछ, त्यो प्रोमो पनि हेरेँ, एकदमै दुःख लाग्यो। अब रिलेसन एकदम राम्रो थियो, अब चिनजान राम्रो थियो। अनि त्यो गीतमा मेरो गीतमा खेलिसकेपछि अरू धेरैवटा म्युजिक भिडियो खेल्नुभयो बहिनीले, सर्ट मुभीहरू खेल्नुभयो, एकदमै खुसी थिएँ म। अब अहिले त्यो अवस्था देख्दा एकदमै दुःख लाग्छ, अब के गर्ने।
जुन उहाँ चाहिँ जुन यो मोडलिङका लागि चाहिँ डिप्लोमा गर्न भनेर चाहिँ इन्डिया जानुभएको थियो होइन, त्यस्तो इन्डिया जाँदाखेरि हजुरलाई थाहा थियो कि थिएन?
हजुर मलाई थाहा थिएन नि त्यतिखेर। अरू बेला त बरु कहाँ जाने के गर्ने भन्ने त्यो कुराहरू अब प्रोग्रामतिर हिँड्दाखेरि त हामी सँगै हुन्थ्यो, कतिपय कुराहरू हामी सँगै गरेर अनि मात्रै जान्थ्यौँ। त्यतिखेर कसरी गइन् तिनी, कुन दिन गइन्, एक्कासी त्यो उहाँ एक्सिडेन्ट भयो अरे भनेर फोन आउँदाखेरि होइन, हाम्रो संस्थाको मान्छे यस्तो भयो अरे भनेर म सालघारी दोहोरी साँझमा गीत गाउँथेँ त्यतिखेर, अनि कोटेश्वरको सालघारी दोहोरी साँझमा गीत गाउँथेँ। राति 9 बजीतिर फोन आएको मलाई। फोन आउँदाखेरि मैले बाथरुममा गएर फोन उठाएँ, हाम्रो संस्थाबाटै फोन आयो। अनि के भयो भनेर भन्दाखेरि निशा घिमिरेको यसरी एक्सिडेन्ट भयो अरे, इन्डियामा यस्तो अवस्थामा हुनुहुन्छ अरे, अब हामी कसरी के गर्ने भनेर भन्नुभयो हाम्रो सरहरूले। ल भोलि मिटिङ बसौँला यो विषयमा, अब अहिले म ड्युटीमा छु, तपाईँहरू त्यहाँ अरू साथीहरूसँग भन्दै गर्नुहोस् भनेर भने मैले। अनि भोलिपल्टै हामी मिटिङ बस्यौँ, संस्थामा गएर मिटिङ बसेर यस्तो यस्तो बिरामी हो भनेर भन्यौँ। उहाँबाट 18 दिन कि 22 दिनमा ल्याएको भन्नुभएको छ बुवाले। अनि त्यसबाट पछाडि हामी यहाँ ट्रमा सेन्टर आइपुग्न साथै हामी सहयोग रकम लिएर त्यहाँ गएको बहिनीलाई सपोर्टको लागि।
ठिक छ, त्यो पछाडि पनि जुन 2 वर्षबाट यता चाहिँ उहाँ चाहिँ होइन एउटा त्यस्तो ठाउँमा बस्नु भएको रहेछ होइन, जुन चाहिँ हामी सबैलाई थाहा नहुनुको कारण चाहिँ के थियो होला जस्तो लाग्छ दिदीलाई चाहिँ?
हजुर। होइन, यस्तो भयो कि पहिला एकचोटि त अब थाहा नै नभएको भन्दा पनि मिडियाहरू पनि 2 वर्ष अगाडि अलिक कम हुनुहुन्थ्यो होला होइन, हुन त हुनुहुन्थ्यो, नभएको होइन। त्यो बेलामा पनि बहिनीको भिडियोहरू भाइरल नभएको त होइन नि त। भागे नेउपानेजीले हाल्नुभएको भिडियो पनि 2 लाख क्रस भएको छ, कृष्ण कँडेल सरले हाल्नुभएको 1 लाख मात्र पुगेको थियो। अहिले यो फेरि बहिनीकै कुराले गर्दाखेरि उहाँको भ्युज कम बढी भइरहेछ, मैले हेरिरहेको छु। अब हरेक मिडियाहरूले हालिराखेको थियो, सबै मिडियाले थाहा नपाएको हो कि? अनि त्यो थाहा सबै मिडियाले थाहा नपाउनुको कारण के भने ट्रमा सेन्टरबाट थेरापी सेन्टरमा लगेर राख्नु भएछ होइन, 2 साढे 2 महिना ट्रमा सेन्टरमा राख्नुभयो अरे, त्यहाँबाट पछि उता थेरापी सेन्टरमा लानुभयो। त्यहाँ लगिसकेपछि अब कति बिरामी त थेरापी गरेपछि बिसो भएर हिँड्छन् नि त। अनि मिडियाहरूले दोस्रोचोटि अब हाई हेलो गरेर सोधिरहँदा पनि अलिक ठिक भएको छ भनेर बुवाले चाहिँ सबैजनालाई टेन्सन नहोस् भनेर पनि होला जस्तो लाग्छ।
भन्नुभयो दिदी।
अब हामीलाई पनि बुवा कस्तो छ बहिनीलाई भनेर भन्दा अलिक ठिक छ नानी भनेर भन्नुहुन्थ्यो। अनि अब बुवाले सबैलाई टेन्सन दिन नखोज्नु भएको हो कि ऊ बहिनीको अब निशाको शुभचिन्तकहरूलाई धेरै तनाव हुन्छ भनेर बुवाले चाहिँ बिरामी ठिक छ भनेर भन्नुभयो। केही मिडियाहरूले पनि फलो नगरे होइन, मिडियाहरूले पनि सोद्धाखेरि ठिकै छ बिरामी उपचार भइरहेको छ भन्ने खालको कुरा गर्नुभयो बुवाले। त्यही भएर पनि दोस्रो तेस्रो भिडियो चाहिँ एउटै मिडियाले अपलोड गर्न नसक्या हो कि भन्ने जस्तो लाग्छ मलाई, तर थाहा नै नपाएर चाहिँ होइन, मिडियाहरूले थाहा पाएको हो।
है, ठिक छ, हामीहरूलाई थाहा थिएन जुन त्यो अवस्थामा हुनुहुन्छ भनेर। धेरै सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइसकेपछि हामीहरूले पनि फलोअप गर्न थाल्यौँ होइन।
हजुर,
र निशा घिमिरे चाहिँ ललितपुर जिल्लामा हुनुहुन्थ्यो र तपाईँ चाहिँ ललितपुर जिल्लाको चाहिँ सङ्गीतकर्मी सङ्घको चाहिँ उपाध्यक्ष हुनुहुन्छ होइन।
वरिष्ठ उपाध्यक्ष म चाहिँ अहिले।
विशेष गरी चाहिँ अब निशा घिमिरेलाई चाहिँ निशा घिमिरे बचाउ अभियानमा चाहिँ धेरै कलाकार सँगसँगै सङ्घ संस्था पनि लागिराख्नु भएको छ होइन। अब चाहिँ हाम्रो तर्फबाट चाहिँ के होला दिदी?
अब मैले चाहिँ अब व्यक्ति भन्दा पनि म संस्थामै जान्छु सिधै, किनभने म संस्थाको मान्छे।
हजुर,
अनि व्यक्तिहरूलाई चाहिँ मैले यो भन्नै पर्ने कुरो चाहिँ मेरो टिकटकमा चाहिँ साथीहरू कतिजना हुनुहुन्छ भनेदेखि दुईवटा आइडी छ मेरो टिकटक आइडी, एउटामा 60,000 फलो हुनुहुन्छ भने एउटामा 40,000 फलो हुनुहुन्छ कि। त्यो टिकटकमा चाहिँ मैले निशाको बारेमा बोलेर हालेको थिएँ, मेरो गीतमा खेल्ने निशा घिमिरे बहिनी चाहिँ यस्तो अवस्थामा छ हस्पिटलमा, हस्पिटल जानुभन्दा पहिला नै भिडियो बनाएर हालेको थिएँ मैले। अनि यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई सबैजना मिलेर सहयोग गरौँ भनेर भिडियो हालेको थिएँ एउटा बोलेर, 15 सेकेन्डको भिडियो चाहिँ, त्यो भिडियो चाहिँ 12 लाख पुग्न लागेको छ अहिले। त्यो भिडियो 12 लाखजनाले हेरिदिन खोज्नु भएको छ अहिले, हिजोसम्म 11 लाख थियो, आज मैले हेरेको छैन होइन। अनि त्यो भिडियो मार्फत चाहिँ धेरैजनाले वर्षा चाहिँ हामी कसरी सहयोग गर्ने, हामी कहाँबाट सहयोग गर्न सक्छौँ निशा घिमिरेलाई भनेर कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टलाई अगाडि ल्याएर मैले निशा घिमिरेको बुवाको मोबाइल नम्बर बोलेर पठाइदिएको छु कि, अनि सबैजनाले thank you so much भन्नुभएको छ।
नम्बर हो
त्यसरी पनि बहिनीको लागि चाहिँ मैले सपोर्ट गरिरहेको छु।
पक्कै
अनि मेरो म्यासेन्जरमा पनि धेरैजना लेडिजहरूले अहिले पछिल्लो समय चाहिँ केटा मान्छेले भन्दा नि केटी मान्छेले चाहिँ वर्षा चाहिँ म कसरी सहयोग गर्न सक्छु, कि तपाईँलाई भेटेर सहयोग हुन्छ, मलाई भेटेर हुँदैन, उहाँको बुवालाई फोन गर्नुहोस् भनेर उहाँको बुवाको नम्बर चाहिँ मैले 12-15जना लेडिजहरूलाई चाहिँ दिएको छु। अनि मैले फोन गरेँ, मैले भेटेँ, ल मैले सहयोग गरेँ यति, अब जति सक्छु 5,000 समथिङ यस्तै धेरैजनाले भन्नुभएको छ। त्यसरी पनि सहयोग गरिरहेको छु मैले, त्यो पनि सहयोग हो होइन। अनि बहिनीको भिडियोलाई सेयर गरिरहेको छु, सेन्ड गरिरहेको छु, त्यो पनि सहयोग।
हो, पक्कै पनि
अनि अर्को हामीले गर्ने कुरा चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला ललितपुरमा चाहिँ मैले हिजो पनि भनेको छु अध्यक्षज्यूलाई, अनि अब त्यहाँबाट पनि हामी के कति सक्छौँ होइन। अनि अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि के कति सक्छु, म पनि धेरै ठुलो कलाकार, धेरै पैसा कमाएको मान्छे होइन, हुन त 63 सालदेखि यही गीत सङ्गीतमा छु, गीतै गाएर बाँचिरहेको छु, सिरियलहरू खेलेरै बाँचिरहेको छु म पनि होइन।
होइन,
तर पनि मैले एउटा कलाकारलाई पर्दाखेरि कति सपोर्ट गर्न सक्छु, त्यो म आफ्नो तर्फबाट पनि गर्नेछु भने संस्थाको तर्फबाट हामी सबैजना मिलेर कसले के कति सङ्कलन गर्न सक्छौँ हामी होइन, जसले जति दिनुहुन्छ हामी यति उति भन्दैनौँ, 200, 500, 400, 1000 जसले जति दिनुहुन्छ त्यति पैसा कलेक्सन गरेर हामी संस्थागत रूपमा पनि हामी बहिनीलाई सहयोग लिएर जानेछौँ।
पक्कै पनि ठिक छ दिदी, जुन तपाईँको पहिलो म्युजिक भिडियो खेल्नु भएको थियो त्यति नजिक हुनुहुन्थ्यो उहाँ, पक्कै पनि तपाईँ गएर एकचोटि उहाँको आँखा अगाडि बस्दाखेरि पनि होइन राम्रो होला उहाँको लागि होइन, त्यही भएर भेट्न पनि जाँदै हुनुहुन्छ होला अवश्य।
हजुर हजुर, म जान्छु। मैले अब मेरो यहाँ मेरो बहिनी पनि जान्छु भनिरहनु भएको छ होइन। अब जे होस् निशालाई चिन्ने धेरैजना हामी जाने हामी जाने भन्नुभएको छ, कतिजना गइसक्नु भएको छ होइन।
हो
अब हामी पनि एक दिन अब टाइम मिलाएर, अब अहिले त्यहाँ अलिकति हुल पनि छ, भेट्न जाने मान्छेहरूको पनि अलिक भिड छ, अनि अलिकति गाह्रो भएको हो कि अवस्था पनि बुझिरहेका छौँ हामीले। अब अलिकति केही खुकुलो होस् अनि हामी बहिनीलाई भेट्न जान्छौँ।
ठिक छ दिदी, जुन निशा घिमिरेले पहिलोचोटि म्युजिक भिडियो हजुरसँग गर्नुभयो होइन, जुन यो मोडलिङ क्षेत्रमा छिर्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको म्युजिक भिडियो गर्नुभयो, तपाईँले गाउनुभएको गीतमा अनि तपाईँले आफ्नै गीतमा गर्नुभयो, त्यो गीत चाहिँ थोरै सुन्न चाहन्छौँ हामीले पनि।
हजुर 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 हजुर, हुन्छ, एकदमै सम्मान गर्न चाहन्छु निशा घिमिरे बहिनीलाई। अहिले मान्छे त्यस्तो हुनुहुन्छ, गीत चाहिँ अजम्बरी छ होइन, दुःख लाग्छ। अनि फेरि यही गीतमा खेल्नुहुने श्रीकृष्ण दाहाल, उहाँले पनि पहिलोचोटि म्युजिक भिडियोमा एड गर्नुभएको थियो मेरो गीतमा। श्रीकृष्ण दाहालको चाहिँ 1 महिना भयो कोरोनाको कारणले उहाँको डेथ भएको छ, उहाँको लागि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अनि निशा घिमिरे बहिनीको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आदरणीय रेशम दाईलाई सम्झिन्छु, मेरो गुरु, उहाँसँग गाएको हो मैले यो गीत। सोही गीत यतिखेरको बसाइमा बहिनीलाई अनि दाईलाई सबैजनालाई सम्मान गर्दै यो गीत एक टुक्रा गाउन चाहन्छु। जन्म दिएर आमाले के पायो, विदेशबाट जहाजमा लासायो, जेठो पनि गइगयो मरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर। जन्म दिएर आमाले के पायो, विदेशबाट जहाजमा लासायो, जेठो पनि गइगयो मरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर, तिमी पनि फर्केर नआए बाबु, मर्छिन आमा तिम्रै पिर गरेर। धन्यवाद।
पक्कै पनि दिदी, तपाईँको बारेमा पनि व्यक्तिगत बारेमा पनि धेरै कुराकानी गर्ने मन छ होइन, यस पछाडि गरौँला, किनभने अहिलेको समय भनेको जुन निशा घिमिरेको त्यो अवस्था देखिसकेपछि निशा घिमिरेलाई चाहिँ के कसरी हामीहरूले बचाउन सकिन्छ, के कसरी साथ सपोर्ट गर्न सकिन्छ, जुन निशा घिमिरेको अहिले नर्विक हस्पिटलले चाहिँ फ्रीमा उपचार गरिदिँदैछ त तिमीहरू चाहिँ किन यति ठुला ठुला कुरा गर्छौ भन्ने पनि केही व्यक्तिहरूले भन्नुहुन्छ।
हजुर।
उहाँहरूका लागि चाहिँ के भन्न चाहन्छु भने जुन निशा घिमिरेको योभन्दा अगाडि पनि उपचार गर्दाखेरि धेरै पैसा खर्च भएको थियो, जुन ऋण लागेको थियो त्यो ऋण पनि तिर्न होला होइन, त्यो कारणले गर्दाखेरि पनि हामीहरू निशा बचाउ अभियान सँगसँगै जुन केही सहयोग रकम उठ्छ कि भनेर हामीहरूले यो भिडियो सामग्री पटक पटक प्रस्तुत गरिरहेका छौँ दिदी होइन।
हजुर हजुर हजुर
तपाईँको व्यक्तिगत बारेमा पनि धेरै कुराकानी गरौँला र अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शक श्रोताहरू साथसाथमा निशा घिमिरेलाई?
हजुर। म चाहिँ निशा घिमिरेलाई मैले भनिहालेँ छिटोभन्दा छिटो निको होस् र फेरि मेरो अर्को गीतमा व्हिलचेयरमा मात्रै राखेर भए पनि उनको अनुहार देखाउने मेरो रहर होइन, त्यो पुरा होस्। त्यो पुरा गर्नको लागि हामीले भगवान्लाई भन्दा बाहेक अरू कसैलाई पुकार्न सक्दैनौँ। र दोस्रो कुरा के भने मिडियाहरूले किन लगेर पैसा दिया होला, कलाकारहरूले किन लगेर पैसा दिया होला, संस्थाले किन पैसा लगेर दिएको होला, लोकदोहोरी प्रतिष्ठान किन कराएको होला, पैसा चाहियो निशालाई पैसा चाहियो भनेर किन लगेर दिया होला, त्यहाँ फ्री उपचार भएको छ भन्नुभएको छ होइन। त्यो चाहिँ फेरि उपचार गरिदिने उहाँहरूको आफ्नो ठाउँको कुरा, उहाँहरूले पनि सहयोग गर्नुभएको हो नि होइन, एउटा गरिब दुखीको उद्धार गर्नुभएको हो। मेगा म्यामलाई धेरै धेरै सम्मान गर्न चाहन्छु म र नर्विक हस्पिटलको इन्टायर टिमलाई सम्मान गर्न चाहन्छु होइन। अनि अर्को कुरा के भनेदेखि निशा घिमिरेलाई त्यहाँ उपचार गरिदिइसकेपछि त्यो फेरि घरमा ल 1-2 महिना उपचार होला त्यहाँ राख्नु होला होइन, ल मानौँ 5-6 महिनासम्म त्यहाँ राम्रोसँग उहाँहरूले केयर गरिदिनु होला, त्यहाँबाट त घरमा लानु पऱ्यो नि बहिनीलाई।
औषधि चाहियो,
केही चाहियो खुवाउनु पर्यो, उनलाई हरेक कुराहरू डाइपरदेखि लिएर दुनियाँ चिज फेरिदिन पर्यो, सधैँभरि एउटै लुगा लाएर राख्नु भएन, उनलाई उपचारको लागि मात्र नभएर कपडाहरू चेन्ज गर्नु पर्यो, त्यो बिरामी कुरुवालाई पनि चाहियो, एकजनाले छोड्न मिल्दैन होइन। ती कुराहरू यावत कुराहरू छन् कि हरेक कुराहरू छन्। अनि दबाई किनेर खान पर्यो, त्यसको लागि पनि हामी सम्पूर्ण मिडियाहरू, सम्पूर्ण कलाकारहरू, सम्पूर्ण संस्थाहरू मिलेर हामीले सपोर्ट गरिरहेका छौँ।
औषधि पनि त चाहियो नि होइन।
तपाईँहरूले त्यसो नभनिदिनु होला, एकदमै बिन्ती गर्न चाहन्छु। सक्नुहुन्छ भने तपाईँहरूले पनि 1000को नोटबाट 5 रुपियाँ छुट्याइदिनुहोस्, बहिनीको लागि साथ सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, यही नै अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म मेरो लागि यति धेरै दुःख गरिदिनु भयो, मैले केही शब्द बोल्न पाएँ, एकदम दुःख लाग्छ, म धेरैचोटि भावुक भइसकेँ। मेरो निशा बहिनीलाई छिटोभन्दा छिटो निको होस् र यति वर्ष अगाडि यो गीतमा प्ले भएको थियो, यति वर्ष अगाडि फेरि फलानु मान्छेको गीतमा यसरी निशालाई प्ले गराउन पाइयो भन्ने कुराहरू मैले फेरि मिडियामा बोल्न पाऊँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो त्यसका लागि।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई, thank you so much भन्न चाहन्छु। हस्।